सुनको विलासिता करले चाहिँ सदनको गम्भीर रूपमा ध्यान आकर्षण गरेको छ। मान्यज्यूहरूले विभिन्न कोणबाट यो विषयमा आफ्ना धारणाहरू राख्नुभएको छ। म के अनुरोध गर्न चाहन्छु अध्यक्ष महोदय कि यो चाहिँ प्रस्ताव सुनको कारोबारलाई पारदर्शी बनाउन र सुनको कारोबारको कारणले हामीमाथि जुन प्रकारको प्रश्न गरिएको छ, खास गरी अन्तर्राष्ट्रिय समुदायमाबाट, तत्सम्बन्धमा हामी स्पष्ट भएर अगाडि बढ्नका लागि यो प्रस्ताव गरिएको हो। मैले भनिसकेको छु, यसमा अरू गरिएको केही छैन, जम्मा जम्मी थ्रेसहोल्ड हटाइएको हो, थ्रेसहोल्ड हटाइएको हो र यो चाहिँ 10 लाखको सीमा हटाइएको हो। मेरो विश्लेषण अहिले पनि म दोहोऱ्याउन चाहन्छु, हामीले ग्रे लिस्टबाट बाहिर निस्कने मामिलामा कुनै पनि प्रकारको कमी रहन दिनुभएको छैन। यदि हामी ग्रे लिस्टमा रहिरह्यौँ भनेदेखि यो या त्यो कारणले हामीले गर्नुपर्ने कानुनी सुधार, नीतिगत सुधार र व्यवहारिक क्षेत्रमा गर्नुपर्ने कामहरू गर्न नसकेर हामी चाहिँ ग्रे लिस्टमा रहिरह्यौँ भनेदेखि त्यसको असर समग्र अर्थतन्त्रमा, राष्ट्रको सम्मान र स्वाभिमानमा त्यसको नकारात्मक असर पर्छ। त्यस कारण हामी छिटोभन्दा छिटो ग्रे लिस्टबाट बाहिर निस्कनै पर्छ। यसै सिलसिलामा एउटा यो आम रूपमा के छ भन्दाखेरि सुनको कारोबार यो चाहिँ पारदर्शी बनाउनु पर्ने आवश्यकता हामी कहाँ छ। यो नयाँ व्यवस्थाले सुनको कारोबारलाई पारदर्शी बनाउँछ, करको दायरामा ल्याउँछ र अरू चाहिँ अवैधानिक कारोबारलाई नियन्त्रण गर्नका निम्ति योगदान गर्छ। त्यस हिसाबले यो प्रस्ताव गरिएको हो। जहाँसम्म मैले मान्यज्यूहरू समक्ष, सभा समक्ष अस्ति पनि राखेको छु कि यस विषयमा व्यवसायीहरूले गर्नुभएको आन्दोलनसँग, उहाँहरूका मागहरूसँग, उहाँहरूका गुनासाहरूसँग म जानकार छु। उहाँहरूको डेलिगेसनलाई मैले भेटेको पनि छु, उहाँहरूका कुरामा सुन्ने पनि पक्षमा छु र म के भन्न चाहन्छु भनेदेखि उहाँहरूसँग बसेर छलफल गर्ने क्रममा उहाँहरूका रासनलहरू के हुन्, तर्कहरू के हुन्, त्यो हामी सुन्छौँ।